प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले हस्ताक्षर गरी नेपाल कम्युनिस्ट पार्टी भएको घोषणा गरेका हुन्। बिहिबार बिहान तत्कालीन नेकपा एमालेका महासचिव मदन भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रितको स्मृति दिवस सँगै मनाएका नेकपा एमाले र नेकपा माओवादी केन्द्रका शीर्ष नेता बल्खुबाट सिधै प्रधानमन्त्री निवास बालुवाटार पुगे। बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म पार्टी एकता संयोजन समितिको बैठक बस्यो। संयोजन समितिले टुङ्गिन बाँकी सबै विवाद र समस्या सुल्झाएपछि माओवादी केन्द्रका नेताहरू बाहिरिए भने नेकपा एमालेको केन्द्रीय कमिटी बैठक बालुवाटारमै बस्यो। केन्द्रीय कमिटिको बैठकले नेकपा माओवादी केन्द्रसँगको पार्टी एकताको प्रस्ताव सर्वसम्मत पारित गर्यो भने नेकपा एमालेको केन्द्रीय कमिटी भङ्ग गर्यो। लगत्तै माओवादी केन्द्रको सचिवालय बैठक पनि प्रधानमन्त्री निवास बालुवाटारमै बसेर माओवादीले पनि एमाले जस्तै पार्टी एकताको निर्णय गर्दै आफ्नो केन्द्रीय कमिटी लगायत पार्टी संरचना भङ्ग भएको घोषणा गर्यो। एमाले र माओवादीले छुट्टा छुट्टै पार्टी एकताको निर्णय र आफ्नो केन्द्रीय कमिटी भङ्ग गरेपछि दुवै दलको संयुक्त बैठक बसेर केन्द्रीय सदस्यले सामूहिक शपथ ग्रहण गरे। त्यसपछि बसेको एकीकृत पार्टीको पहिलो बैठकले पार्टीको नाम नेकपा सहित विभिन्न घोषणा सार्वजनिक गर्यो।
दुईटा पार्टीका आफ्ना आफ्ना केन्द्रीय कमिटी भङ्ग गरिहाल्ने र नयाँ एकीकृत पार्टी केन्द्रीय कमिटी निर्माण गर्ने त्यो काम हामीले गर्ने। यो केन्द्रीय कमिटी 441 जनाको हुन्छ। त्यस केन्द्रीय कमिटीलाई सञ्चालन अलिक यति केन्द्रीय कमिटी छिटो छिटो बस्न गाह्रो हुने भएको हुनाले 45 सदस्यीय स्थायी कमिटी बनाउने।
दलको निर्वाचन चिन्हको बारेमा पनि सूर्यको कुरा यहाँ आइसकेको छ, त्यसलाई पनि म फेरि औपचारिकताको लागि प्रस्तुत गर्दछु। दलको सम्पत्ति र दायित्व सम्बन्धी छैटौं प्रस्ताव छ। यसमा छलफल गर्दा साबिकमा रहेका नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको नाममा रहेका सबै सम्पत्ति तथा दायित्वहरू एकीकरण भएको दल नेपाल कम्युनिस्ट पार्टीमा सर्ने निर्णय गरियो।
एकीकृत पार्टीको कार्य सञ्चालनका लागि 9 सदस्यीय सचिवालय अर्थात् हाई कमान्ड गठन गरिएको छ। हाई कमान्डमा दुई अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड रहनेछन्। त्यसपछिको वरीयता क्रममा माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम, नारायण काजी श्रेष्ठ, ईश्वर पोखरेल, रामबहादुर थापा बादल र विष्णु पौडेल तोकिएका छन्। एकीकृत पार्टीको स्थायी कमिटी 45 सदस्यीय हुनेछ, जसमा एमालेबाट 26 र माओवादीबाट 19 नेता हुनेछन्। यस्तै 441 सदस्यीय केन्द्रीय कमिटी छ। कमिटीमा एमालेबाट 241 र माओवादीबाट 200 नेता रहनेछन्। पार्टीको प्रवक्तामा नारायण काजी श्रेष्ठ र महासचिवमा विष्णु पौडेल तोकिएको छ भने दुवै दलको चल अचल सम्पत्ति नेकपाको नाममा आउने सहमति भएको छ। सधैँ गुट, टुट र फुटको आरोप लाग्दै आएका नेपालका कम्युनिस्ट पार्टीहरू बीचको यो पछिल्लो एकीकरणले नेपालको राजनैतिक इतिहासमा समेत नयाँ आयाम थपेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेका साथ श्रीकृष्ण सुवेदी, बालुवाटार, काठमाडौँ।